पिकनिक खानु गएको।
पुल घुम्नु गएको।
2000 केजीको बन्सिलाम। कुखुरा कुखुरा कुखुरा, आमा आमा, रङ बाटो अलिकति रङ बाटो आएछ यस्तो उद्धो। अनि यहाँनिर पुल छ भनेर मलाई थाहा थिएन नि त। यता हाम्रो टोलीहरू अगाडि हिँड्दै हुनुहुन्छ। ए सल्प हालेको रहेछ, सल्प हालेको रहेछ, म त मोबाइल हालेको झन्डै समात्नु जालीभरि रहेछ। अनि
ऊ तल हेर त, उतुर्कमा कालो नखानु।
हेलो my YouTube family, सेवा नमस्ते, हजुरहरूलाई स्वागत छ साम्पाङ लिडिया युट्युब च्यानलमा। नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर फेरि पनि हजुरहरूको सामुन्ने म उपस्थित भइसकेको छु। देश तथा विदेशमा रहनुहुने मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै म पनि आराम कुशलै छु है। ल साथीहरू, अनि त्यसपछिबाट आज पनि भिडियोको सुरुवात भइसकेको छ। अनि हजुरहरूले भिडियो के भनेर चाहिँ हजुरहरूले बाहिर टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होइन। मेरो आँखामा चाहिँ सिधै घाम आइरहेको छ, अनि त्यही भएर चिम्से आँखा देखिरहेको छ, के गर्नु होइन साथीहरू। ल साथीहरू, अनि अब चाहिँ हामी जाँदैछौँ, म, मेरो दुईजना जेठानी दिदीहरू, अनि पछिबाट छोरी, नातिनी अनि छोरा, हामी सबैजना जाँदैछौँ। कहाँ भन्दाखेरिमा यहाँ धरान 4मा रहेको झोलुङ्गे पुल छ नि त, अनि त्यहाँ जान आँट्दैछु। म चाहिँ त्यहाँ अहिलेसम्म गएको छैन, सो त्यही भएर त्यहाँनिर जान आँटेको। अनि हामीले चाहिँ ड्राई पिकनिक जस्तो जान आँटेको साथीहरू, घरमै पकाएर लगेर यसो त्यहाँ गएर यसो बसेर खाने। अनि त्यहाँको के कस्तो छ है, म हजुरहरूलाई भिडियो बनाइ नै हाल्नेछु होइन त्यहाँ गइसकेपछि। अनि हामी सबैजना जाँदैछौँ। आउनु दिदीहरू आइपुग्नु भएको छैन, मेरो घरमा भेला भएर जाने कुरा छ। अनि मेरो भागमा परेको छ चाम्रे, त्यसपछिबाट मैले सादा बनाएको छु टमाटर र टमाटरमा नौडा खबरे हालेर अनि चट्ट लसुन ससुन लगाएर चाहिँ मैले चाहिँ बनाएको छु चटनी सादा। अनि त्यसपछिबाट चाम्रे पकाएको छु है। अब ड्राई पिकनिक भन्दाखेरि कि त चाम्रे कि त पुलाउ त्यस्तै हुन्छ नि त। अनि पुलाउ चाहिँ बनाइएन, नर्मली लाने हो चाम्रे, भरे खाने बेला देखाइ नै हाल्छु होइन साथीहरू। मेरो युट्युब फ्यामिलीहरूले नदेखाइकन खानेकुरा चाहिँ आउँदैन, त्यही भएर के हुन्छ कसो हुन्छ साथीहरू, आजको हाम्रो यात्रा कस्तो रहनेछ हजुरहरूलाई म देखाउने छु है त। ल साथीहरू, यति भन्दै मैले चाहिँ भिडियो चाहिँ स्टार्ट गरिराखेको, म रेडी भइसकेको छु, अब लुगा लाउनु मात्रै बाँकी छ। अनि ठ्याक्क चाम्रेहरू चाहिँ बट्टामा मैले पकाइसकेको छु, बट्टामा हाल्नु बाँकी छ। अनि सबै बनाइसकेर अहिले दिदीहरू आउनुहुन्छ, त्यसपछिबाट म जाने बेला भिडियो स्टार्ट गर्छु है साथीहरू।
हेलो, मेरो काकीको लागि लाइक सेयर सब्सक्राइब गरिदिनु।
सरप्राइज गरिदिनु होला अरे। ल साथीहरू, अब हामी चाहिँ सबैजना यहाँ भेला भइसकिसक्यो। यहाँ आउँदा आँखा यहाँ आउँदा भरे एउटा लु हेलो भन्नु नि त सबैजनाले।
हेलो, हामी आज
कहाँ गएको भनिदिनु न।
हामी
ड्राई पिकनिक खानु गएको।
गएको, पुल घुम्नु गएको, पुलमा घुमेर बा रिगाटा लागेर झर्छौँ साथीहरू। तपाईँहरूले हामीलाई यसो याद गर्दै गर्नु।
भिडियो अन्तिमसम्म हेर्नु भन्नु नि।
भिडियो अन्तिमसँग हेरेर हामीलाई साथ सपोर्ट गर्नु।
हामी हुन्छौँ कि हुँदैनौँ अन्तिमसम्म।
खै यस्तो जान्छ?
देखिरहेछ है। अहिले ब्याक गर्नुपर्छ नि त नि। ल अब हामी चाहिँ सबैजना भेला भएर लाग्यो पिकनिक खानु। मान्छेहरूले यो भिडियोहरू पनि कमिङ सुन, चाँडै आउँछ, हेर्दै जानु होला हाम्रो भिडियो। यता उताबाट होला हौ दिदी, त्यहाँबाट त बाटो छैन होला। यो कल्पना घर मुनिबाट क्या तेर्सै तेर्सो छ।
यस्तो पो सोच आयो मलाई त।
के अब यहाँ चाहिँ बाटो यात्रा भिडियो बनाउँदा लामो हुन्छ, अब ठाउँ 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 ठाउँमा म भिडियो बनाउँदै जान्छु, हेर्दै जानु होला। आज चाहिँ हामी लाग्यो ड्राई पिकनिक खानु घर नजिकैको पुलमा, झोलुङ्गे पुलनिर। म त गएको छुइनँ, तर मेरो चाहिँ फर्स्ट टाइम हो। यस्तो दामी तरिकाले गइँदैछ कि आमामा, हरियो देखिरहेछ। त्यस्तो जङ्गलको बाटो जाँदैछौँ। यो चाहिँ अहिले बस्ती, अस्ति म यता माछा मार्नु छोराहरूसँग आएको थिएँ, अब फेरि एक दिन किरा लिएर माछा मार्नु जानुपर्ने छ त्यो धारा खोलातिर। मेरो क्याप पनि ल है ल है, जोड लगाएको थिएँ हैँसे गर्ने बेला भयो। जोड लगाएको थिएँ हैँसा। नातिनी चाहिँ झन् स्कुल छोडेर आएको अरे हामीसँग। आन आन, नातिनी चाहिँ झन् स्कुल छोडेर आएको अरे हामीसँग। ल यस्तो उकालो चढ्दैछु मामा, फ्याफा भयो बिचरा। हेर त छिट्टो कि छिटो भनेर कराइसक्यो नातिनीले फेरि। के चाहिँ ए चाक फेरि एकको पिटाङ हुन्छ। यो खानेकुरा अहिले बोक्नु गाह्रो भएर उहाँ नपुग्नुको ढाउ हुन्छ। यो चाहिँ
यही हो बन्सिलाम।
1400-1500 2000 केजीको बन्सिलाम अरे।
केटाकेटीमा मात्रै खैनी बनाएर खाएको भन्नु ल।
केटाकेटीमा खैनी बनाएर खाइएन कि चुरोट बनाएर खाइएन कि, अहिले यो महँगो बिक्दो रहेछ। यसपालि यता सोर्नु आउनु पर्यो म। बन्सिलामका साथीहरू, तर तपाईँहरूलाई थाहा छैन होला बन्सिलाम भन्ने के हो भन्ने कुरो। बन्सिलामको बोट चाहिँ यस्तो हुन्छ क्या, यस्तो। हेलो, आज नातिनी ह्याप्पी छ।
को? ए ए ल साथीहरू, हाम्रो धरान दामी भ्यू देखिरहेको छ।
भन्नु हुँदैन क्या कहाँ जाने।
हाम्रो धरान, धरान हो धरान। ल गाइजहरूले के खाजा खाएर आयो, म त पानी बाहेक केही पनि खाएको छैन। अनि पुरा माथिल्लो घरमा गफ गफ पुरा पो हाँक्दैछ त, नातिनी पो आइपुगेर 10 बजे रेडी हुनु अरे भन्छ। अनि पक्कै लु फोन गऱ्यो होला मलाई भनेर गएको त फोन गरेको रहेछ। अनि हतार हतार नुहाएँ, अनि त्यसपछिबाट नुहाइ धुवाइ गरिवरिकन चाम्रे पकाउनु थालिगएँ। अनि सादा टमाटरको अचार पिसेँ।
मैले पिस्न आँटेको, तपाईँले पिस्नु।
अँ, म पिस्ने छैन, अनि त्यही भएर मुटु कलेजोहरू फोक्सोहरू सबै
उम्लिँदैछ।
भुक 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 हुँदैछ। बाटो अप्ठ्यारो भएर जाम भयो बाटो है। साधकलाई आनन्द छ नि होइन?
नहिँड्नु पर्यो।
अँ।
नभारी पुग्नु परेछ।
ए गर्दै हाँस्दैछ। एउटाको त उचाल्यो, अर्कोको कसरी उचाल्ने हो भने जस्तो भइगयो। कस्तो यस्तो हिलो बाटो हौ थेत्तेरिका। ए ए गर्दैछ। ल साथीहरू, हामी चाहिँ धरान 5बाट 4मा आइपुगिसक्यो। यो चाहिँ हो पत्रङबारी, धरान 4 पत्रङबारी। अँ नानी, अब यसरी है बिस्तारो। हो साथीहरू, बाटो चाहिँ यस्तो छ, खतरा छ खतरा।
अभि अभि
आमा, हरियो थोरै राम्रो देखेको होइन हौ सिन त।
हामी चाहिँ पिकनिक आएको गाइस।
अँ तिन काकी हामी भरे आउँछौँ, ए 10 बजे आउँछौँ, रेडी भइराख्नु भने भाउजू तपाईँलाई आँखानाले के भनेर भनौँ भने, ए उहिले आमा चाहिँले लक्ष्मी काकी भनेको, अनि त्यतिमा आधी मात्रै बोल्छ नि भन्दै भनेको, ए अन्त भने। अनि उयो के परे, उयोले के भन्छ शब्दहरूले मामु ठुलो भने जस्तै। ए लामा आज कम्ती रहर लागेको छ त, लगाएको जस्तो फिलै हुँदैन। थोरै शीतल, थोरै शीतल भएन। टेङ्गे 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 टेङ्गे।
बस्नुमा चाहिँ ल्याइदिने भनेको जिन्सको।
मलाई जिन्सको पेन्ट मन पऱ्यो भने यही मात्रै हो, अरू त्यो बेलीहरू राम्रो हुन्छ नि, अरू त्यो मन परेको हुँदैन, यत्रो यत्रो देखाउँछ। ल यता छ गैरी टोल। मेरो मोबाइल। ए बाटो त गाई कोटे कोटे रहेछ त। हाम्रो काल दाजुले पहिलेको गीत गाउनुहुन्थ्यो। थोरै छैन त वन कुखुरा। कतिवटा चाहिँ रहेछ हौ? टन्नै छ, समातेर लैजाउँ कि क्या हौ? आमा कतिवटा त, एउटा दुईवटा भाले भाले रहेछ। कतिवटा पोथी रहेछ? दुईवटा, दुईवटा पोथी पोथी अरे फेरि। एउटा दुईवटा तिनवटा। हाँस सा सा। कसको कुखुरा रहेछ त नि? भागो हिरोनीहरू। साथीहरू, कुखुरा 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 कुखुरा। आमामामा, ल कम्ती रहर लाग्दो देखेन। यहाँ चाहिँ यस्तो गिटी बिछ्याएको रहेछ कि हिँड्नु अप्ठ्यारो भएको छ क्या। अलिकति वान मिस्टेक खुट्टा घोडा पिल्सिहाल्छ। एक मिस्टेक भयो कि घोडा पिल्सिन्छ है नातिनी यहाँ। यसलाई चाहिँ भन्छ गैरी टोल, अनि यो पारीको हो विजयपुर। हेर्नुहोस् ल, हेर्नुहोस् साथीहरू, ब्युटिफुल ब्युटिफुल भ्यूहरू आज हजुरहरूले मेरो भिडियोमा देख्न पाउनुहुन्छ कि कसो नातिनी? हो हो भन्नु नि।
हो, राम्रो छ हाम्रो भ्यू।
अँ।
यता भाइको यता सामान पनि बोकिरहेको छु।
त्यो सामान के बोकेको भाइको?
है।
नहेरौँ नहेरौँ, अहिले लड्छ यहाँ।
नेपाल रुमाल,
ट्याम्पस।
काकीको मोबाइल पनि।
के भयो?
के हो?
बाटो मिस्टेक भयो? ए
मेन बाटो त यो हो, सर्टकट बाटो खोजेर आएको भए भनेर।
ए।
तलबाट आउने बेला भयो नि त, धेरै घुम्नु पर्ने। यहाँबाट यस्तो
उयो बारीबाट तेर्सो तेर्सो जाने छैन? त्यो पल्लो बाटोमा चाहिँ बरु त्यो पल्लो बाटो चाहिँ पुग्थ्यो क्या।
माथिको बढाएको घरको बाटो गरेको। यहाँबाट
उयो हो पुल चाहिँ। ए पुल चाहिँ यहाँ रहेछ। हामी चाहिँ यहाँनिर अब
कति पुग्ने हो र हौ? हिँडेर हिँडेर गइसक्यो।
अन्त नि यो बारी यो चाहिँ कहाँबाट हो त? जङ्गलबाट कि कहाँबाट?
यस्तो आउनुपर्छ।
ए लु घुमौँ न है त, आज त घुम्नु दिन, घुम्ने दिन त आजको। घाम हेरेर लागेको,
छाता लाउनु पर्छ।
बाउ लाएर लागेको घाम।
आँखामा।
आँखामा के भयो नानी?
घाम छिरो।
घाम छिरो? कस्तो छिरेको त हौ? मेरो नातिनीको आँखामा घाम छिरेर है गाई निकाल्ने बेला भयो।
अब घामलाई नै निकालेर खाइदिन्छ पोली पोली।
पोली पोली।
देखिरहेको छु अहिले म खाने बेलामा चाहिँ
के खानु थाहा
यस्तो दामीको छ कि।
टेङ्गे टेङ्गे
यता हाम्रो गाइजहरू गलेको अवस्था हल्का होइन नातिनी, नातिनी त तर गलेको छैन अरे हौ आज।
टेङ्गे टेङ्गे टेङ्गे
लु टेङ्ग्रे टेङ्ग्रे लु वान्स मोर टेङ्ग्रे टेङ्ग्रे
टेङ्गे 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 टेङ्गेको घर आयौँ हामी।
टेङ्गेको घर अरे। यहाँ पछाडि हेर्नु न साथीहरू कस्तो दामीको सालघारी छ है। हामी चाहिँ अब एकछिन यहाँनिर रेस्ट गरेर त्यसपछिबाट लागेको हाम्रो यहाँ छ पोकाहरू। ल साथीहरू हामी चाहिँ यस्तो रङबाट अलिकति रङबाट आएछ, यस्तो उँधोबाट घुमेर फेरि यता उँभोबाट निस्किनु आउनु पर्यो। अनि अहिले चाहिँ धान कोदोको सिजन हो नि त, त्यही भएर हरियाली धानहरू देख्दै हुनुहुन्छ। यो गाउँ चाहिँ म फर्स्टचोटि आएको हो नि त, अस्ति माथि आएको थिएँ, अहिले यता चाहिँ। अनि यहाँनिर पुल छ भनेर मलाई थाहा थिएन नि त। हेलो नातिनी, लु हिँड्नु।
हेलो, आज चाहिँ म खुसी छु।
क्या वाइट वाइट बादल देखिरहेको छ। अब यहाँबाट चाहिँ तेर्सो लाग्यो हामी।
वाइट बादल, निलो निलो आकाश देखिरहेको।
यस, अब चाहिँ फाइनली हामी आइपुग्यौँ।
बुढो
यहीँनिर रहेछ।
आकाश सेतो, बादल चाहिँ निलो हुनु थियो नि।
अन्त नि रहेछ नि,
यता मरेको मान्छेको कबर छ नि।
होइन।
यो
ल साथीहरू हामी चाहिँ हाम्रो डेस्टिनेसन झोलुङ्गे पुलमा आइपुग्यौँ। हामी चाहिँ बिहान केही नखाइकन आएको नि त सबैजना, त्यही
उहाँ गरे हामी त।
भएर अनि अब गएर खानु बस्ने।
अब पछाडि हिँड्यो होला काकाहरू।
के भएर के काठ अरे?
काटिहालेछ नि के यो पनि टुटेछ, यहाँ थियो नि शीतल, यहाँनिर टुटेछ।
ए उता पारी छैन नि?
पानी जाउँ न ल, भारी।
पारी चाहिँ कस्तो छ, बस्ती छ कि के छ र?
यहाँनिर ठ्याक्कै यतिमै शीतल हुन्थ्यो क्या,
ए
उयो ऊ यहाँ परसम्म शीतल हुन्छ।
ए
रुख काटेछ क्या रुखहरू, त्यो पनि त ठुट्टै छ।
के भएर काटिहालेछ त नि? ल साथीहरू अब हामी चाहिँ झोलुङ्गे पुलमा प्रवेश गऱ्यौँ। अहिले नाच्नुपर्छ नानी।
आलुदम चाना
आलुदम चाना। यो चाहिँ उयो होइन, बोक्सी खोला यही होइन?
घर होला पनि काटेछ हो, त्यहाँको पनि त काटेछ, त्यहाँ ठिक्क यहाँ बिचमा शीतल हुन्थ्यो।
काकी
अनि
ए
यहाँ त खुकुरीको दाँत बनिने छ,
खुकुरीको दाँत यहीँ बनाउँछ?
यहाँ बनाउनु त
ए
एक्लै बस्नुहुन्छ
ल साथीहरू यहाँ चाहिँ खुकुरीको दाँत बनाउनुहुन्छ अरे, एकैजना बस्नुहुन्छ अरे, एक्लै बस्नुहुन्छ अरे। त्यो चाहिँ मलाई थाहा भएन, छोरीले भनेको। यता हाम्रो टोलीहरू अगाडि हिँड्दै हुनुहुन्छ सबैजना। मलाई साथीहरू लास्टै भोक लागिरहेछ क्या, हङ्ग्री, ओभर हङ्ग्री भइरहेछ। अब चाहिँ एकैचोटि त्यहाँ खाने ठाउँमा पुगेर अनि गर्छु ल। मोबाइल पनि तातिसक्यो, भिडियो बनाउँदै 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 आएको नि त। अनि यो खोला हो साथीहरू, यसलाई चाहिँ यो खोलाको नामै बोक्सी खोला है साथीहरू, अन्यथा नसोच्नु होला, यो खोलाको नामै बोक्सी खोला हो। यता हाम्रो गाइडहरू अगाडि हुनुहुन्छ यहाँनिर।
मान्छे कसो भन्छ, केटाकेटी आइरहेको छ नि त, त्यही भएर होला काटेको जस्तो लाग्छ।
ए होला होला, उसो भए
नानी पाउँछ क्या यो मेसमा पनि बोलेर बोलेर
के भन्छ। ल साथीहरू फाइनली हामी चाहिँ आइसकिसक्यो। अनि यहाँनिर टाँकीको बोटहरूको शीतल थियो अरे, त्यही भएर आएको भएर काटिदिएछ क्या, धेरै डेटिङ बसेर अरे साथीहरू।
नखाने नखाने
अनि यतै हाम्रो पिकनिक स्टार्ट भइसकिसक्यो,
पिकनिक।
पिकनिक स्टार्ट भइसक्यो हाम्रो। साधकलाई म आपत पर्दैछ। ल हाम्रो चाहिँ यहाँनिर पिकनिकको तयारी।
ल हाम्रो खानेकुराहरू देखा।
अनि
मासु ल्याउनु भनेको चाहिँ कुखुरै उडेर गइहाल्यो साथी
खोरबाट पक्रिँदा पक्रिँदा भागो चाम्रे।
तर त्यसले छोडेको भए पनि हामीले निकै ल्याएको छौँ।
यो कुखुराले छोडेर गएको अन्डा है साथीहरू, कुखुरा भागेर यो सबै एक ठाउँमा राख्नु यसमा, यो चाम्रे उयोहरू एक ठाउँ, यो एक ठाउँमा क्या
कुखुरा चाहिँ भाग्यो क्या, बचेर मुखमा लाउनु थाल्यो। आनालाई दिएन भने के आनालाई
बुढी आयो
साधो खाएको
भान्जीलाई पनि दिनु।
नै
लु, खानु थाल्नु खानु थाल्नु।
मलाई छोडेर पनि
म त गजब गजब आयो।
यताबाट पनि राम्रो त राम्रै आउँदो रहेछ।
यता सुत्ने
अनि नातिनीले किन नखाने त नि? अनि
हजुर के भनेको?
सरेर आएको छ नि त।
हजुर के भन्नुभएको?
उता ल्याउन उता लिएर
के भन्नुभएको?
एक एकवटा लाउँदा हुँदैन मेसना अन्डा पनि, अहिले बिस्तारै लाउँदै खाँदा हुन्थ्यो नि।
के भन्नुभएको?
मैले त्यो घचुरो हुन्छ भनेर,
के भन्नुभएको? के भन्नुभएको?
मैले के भनेर त्यही बस्नु नि, त्यहाँ बस्नु नि, त्यहाँ बस्नु नि।
ए भ्लग बनाउने स्थान हो यो।
स्थान हो स्थान।
यसरी यसरी बनाउने।
यता जङ्गलमा चाहिँ दामी देख्थ्यो,
यस्तो गर्ने यहाँ त यस्ता हेर गाछमा
त्यसले उपलक्ष्यमा एकछिन चाहिँ के हो सिँगे सिँगे खानुपर्ने हो।
सिङ्गे सिङ्गे अरे त जुगारको हो कि, त्यही भएर मेरो स्ट्यान्ड भाँच्यो साथीहरू, मेरो खुट्टा भाँचेर तनाव छ।
धन्यवाद।
नातिनी पनि बस्नु त त्यहाँ भरे थम्मेल जान्छ, एउटा आमाको छेउमा जान्छ।
आनालाई
अहिले ठिक्क शीतल पनि छ, कापुक खाइहालौँ। अहिले घाम भयो भने बरु यता सर्दा हुन्छ कि, एकछिन भिडियोको लागि मात्रै है, यो शासन भिडियोको लागि मात्रै हो।
त्यता उता फर्को काकेतिर देखिनुपर्छ क्या।
लु ल है खायौँ ल।
ल साथीहरू।
अब हामी चाहिँ स्ट्यान्ड पनि झन्डै यहाँनिर अर्काको मागेर लिएको स्ट्यान्ड पनि झन्डै झन्डै फेरि तिरमा परेको।
त्यो पनि झन्डै बाँकी परेको। खाएँ ल।
लु खायौँ है।
खाएँ ल।
अँ ऊ पनि अँ अरे घाममा बसेर अब झन् यता शीतल छैन। हतार हतार खानुपर्ने छ साथीहरू। यहाँनिर फेरि हावाले स्ट्यान्ड लडाइदिएर झन्डै फोन चाहिँ मैले समातेँ, न त झेडामै गएको। चुना लाउँछ हौ भ्लग बनाउनेले पनि।
स्ट्यान्डको वेट कम भयो।
अब म किन्छु, 500 रुपियाँमा आइहाल्छ।
ए किन्दा हुन्छ त्यसो भए त बरु 500 रुपियाँ। मिठो भएछ मिठो।
यता आउनु नि त शीतलमा, यहाँ आउनु, तिन यो छेउमा आउनु यहाँ।
खुर्सानी खाने?
अचार पनि पिरो रहेछ हौ। टोक्नु पनि फेरि देखेँ, टोक्नु टोक्नु लाग्छ।
आयो हामी।
आयो। मेसमा त फेरि मुख बिगारेको देखिरहेको छु।
नबोल न अब यता, बोल्नु हुँदैन त्यहाँ बसेर। ए यम्मी।
अड्क्यो।
नछु है नानी।
छेउमा उहाँ पाहुना पनि आइसकिसक्यो। पाहुना आइसक्यो हाम्रो।
अड्क्यो भने किन पानी?
होइन, ऊ चिसो खाए। चिसो देख्दा त साथीलाई घाम भयो।
जसले पहिले साधक भन्छ त्यो मोरो अब।
ल।
के भन्छ?
यता आऊ।
सबैजना बर्खानु तिजमा खै कता कता जान्छ, होटल रेस्टुरेन्ट, हामी चाहिँ जङ्गलतिर आएको छौँ।
यहाँ खोइ कसै कसैको कसै कसैको खान किने।
खाऊ। सबैलाई खुवाएको भयो।
मैले खाएँ त।
सिलौटामा पिसेको अचार कान्छीले भने जस्तो हर्दियाबाट झटारोले हाने जस्तो भने जस्तो।
नछुकन यता।
ए सल्प हालेको रहेछ, सल्प हालेको रहेछ। म त मोबाइल हालेको झन्डै समातेको। के परे बिजुली ए के भन्थ्यो खोइ के चम्केर ए अगुठोले झटारो हानेको मिर गरेर बिजुली चम्किँदा पनि तर्सिन्छ भन्छ त्यस्तो छ है हामीले।
यो मेरो जामाले के त्यो कुलो जस्तो टिपेको रहेछ कि।
भयो।
त्यो चौरीमा हुने क्या।
ए मलाई पनि
म त बाहिर खाइहाल्छु।
के होला?
खानु खानु।
केले टोको भनेर उफ्रिँदै।
अन्त उफ्रियो चिला चिरिक्की चिर्छ नि त, साँचो जस्तो हो क्या, जामामा टिपेको।
बाख्राको पारा गरेको। साह्रै मिठो भयो।
त्यस्तो वनभोज गर्दा कम्ती मिठो हुँदैन त।
खुर्सानी नखाने कोही?
भयो, म त यहाँ नौडा हालेको नि।
अचारमा?
नौडाको बढी हालेको।
किन किन यताउति गरेर खायो भने ऊ मिठो लाग्छ मलाई।
घरमा खानु।
बाख्राको पारा गरेर
बोकेको खाना मिठो हुन्छ।
खामै खाम।
यहाँ त कस्तो अन्डा चम्ची त आलु छ हौ काकी।
आलु।
ल।
भयो भयो भयो। अनि कहाँ मलाई नि लगाइदिएको?
छिटो छिटो जानु।
म त अचार खानु त खानु। खै त अब।
नलाउनु न।
अन्डा त नहाल न।
खानु न।
अनि अन्डा पनि कति ल्यायो हौ? बाफ्रे।
हिजो एक क्यारेट लगेको अनि सबै।
लु भयो।
आलु त दिनु दुइटा।
म आलु नखाने मान्छेलाई पनि म खासै घरमा आलु खाँदिनँ त।
म त्यस्तो मिठो लाग्छ।
पक्का।
यो नयाँ
छ नि फेरि।
दिदीले डाइनिङ टेबल खतरा रहेछ त।
यो त मेरो डाइनिङ हो।
तिमीले आलु खाँदैछ।
कस्तो मजाले खाएको क्या, गम गम्ती।
आलु
खाइदिनु नि यता न।
ओइ अन्डा त थोरै खाइएन त।
भाइ त मलाई छ त साधु दाजु।
कस्तो मजाले खायो क्या, गम घाम फेरि।
भन्छ क्या, घरमा बटुकामा हालिदिन्छु अनि भुलिरहन्छ क्या।
घामले चर्कायो।
अब कत्रो लगाएको।
अघि झन् कत्रो ठुलो लाग्छ।
खाएँ त।
आलु कस्तो मन पराएको।
अड्किँदैन त हौ।
होइन, यो हात नि हौ, लुगा चल्छ होला, रुमाल गरिदिन्छु क्या। टिस्यु पनि ल्याएन त। यसो म
अब त सबैतिर घाम भयो।
मम्मी अन्डा भयो।
पुरा हाल्छ खानु। पुरो भयो।
कुलो हालिदिनु अहिले।
ओए कत्रो हालेको आमामामा लु भयो, यो धेरै भयो। ल है घाममा माथिबाट घाम तातिरहेछ, मुनि खाइरहेछ। के आइलायो यो सानो दिदी गर्मी भलाई ताएर बस्नु।
उसलाई कति मजा लागेको होला, ऊ हिँडेर पर गएर काकी भन्छ।
म त साधकले खाएको देखेर पो छक्क पर्दैछु त।
आलु त ऊ खाइसक्यो त मेसना त्यत्रो ठुलो दिएको आलु।
दिनु न।
ल।
उसको कुलो चाहिँ दिन्छ, छोप्दैन पनि। मैले घरि शीतल आउँछ, घरि घाम आउँछ।
ल साथीहरू, भिडियो चाहिँ यस्तो क्या, घामले पोलेर मर्न आँटिसक्यो यहाँनिर बिचरा सबैजना घाममा बसेर भिडियोको लागि भनेर।
कति दिन पानी आएको नि त्यो घाममा नसेके त अनि चिसो भएको छ।
सर्दी जाला जस्तो छ आजको घामले।
बाख्रा झुन्दै हो। त्यो त मेरो मोबाइलले पनि
साधो यता आमा छोराको छोराले फेरि यता आउनु दिदी, यता मेरो मोबाइल पनि चार्ज गर्नुपर्छ। ल साथीहरू, अब चाहिँ खाने मजाले खाने हो, घामले पनि पोलिरहेको छ, यहाँ मोबाइल पनि चार्ज गर्नुपर्ने छ। दुःख सुख। ल अहिले हामी खाइसकेपछि भेट्छौँ। डगी हेलो हेलो हो गाइज, कता हो नि? जङ्गे के हो नाम? जङ्गे यता। यो के हो, स्याल हो कि बाघ हो कि के हो यो? बेन्जो पैसामा एउटा हानिदिउँ न, लगाउँछ अरे हौ साथीहरू। अन्त लु अनुहार लुकाउँदो रहेछ हौ। यता टिकटक चल्दैछ, यता हामी रेस्ट। यहाँ कता रहेछ चरचरे हेर्नु जानु पर्यो म चाहिँ। चरचरे टन्न रहेछ नि त नि। अँ ऊ टन्नै छ त नि, त्यो जालीभरि रहेछ नि।
ऊ तल हेर त, ऊ रुखमा कालो नखानु।
ए हो रहेछ, टन्नै रहेछ नि त चरचरे।
यतासम्म त यता यहाँसम्म
नाकछुरी लडिन्छ कि क्या हो? सुँगुर हुनेहरूलाई चाहिँ डर रहेछ। ऊ यहाँ माथिसम्म नै रहेछ नि त। हो रहेछ।
यता उँभोसम्मै छ। यता त मैले हेरेँ।
रमित हेर्नु आएको साथीहरू यहाँ चरचरे देखेर छ नि टन्नै, चरचरे देखेर लोभिएर मऱ्यो हौ, थोरै छैन हौ। छ अघि मैले हेरेको उ छ त। अँ यता त खोज्दै रहेछ नि त नि। ए तिनीहरू के आउँछ होला र? चरचरे त साथीहरू पाखा रहेछ पाखा। चरचरे भनेको सुँगुरलाई चारो दिने हो नि फेरि। यो पुल चाहिँ यस्तो दामीको छ। मैले यहाँ ल्याएर चाहिँ केलाई चाहिँ दिनुहुन्छ? चरचरे देखेर लोभ्यो हो, चरचरे देखेर। ल साथीहरू, म चाहिँ यहाँनिर हामी चाहिँ घुम्न आएको होइन, तर यो चरचरे देखेर चाहिँ लास्टै मन लोभ्यो क्या। बोटमा झम्म झम्म छ क्या यहाँ मुनि, पुल मुनि। खतरा छ खतरा। के हगेछ? ए केटाकेटीसँग हिँडेपछि गाह्रै हुन्छ, गाह्रै हुन्छ, नानीहरू रुन थालिहाल्छ है।
आज चाहिँ हामीले चाहिँ के टेङ्गे टेङ्गेको घर देख्यौँ।
अँ कहाँ रहेछ टेङ्गे टेङ्गे घर? आमामा यहाँ रहेछ नि त हावा साथीहरू।
यहाँ छ टेङ्गे टेङ्गेको घर।
अघि घाम लागेको भए चाहिँ, नलागेको भए चाहिँ यहाँ बसेर खानुहुन्थ्यो। यतातिर छ हरियाली जङ्गल, यता परतिर छ।
टेङ्गे टेङ्गेको घर छ नि।
अँ टेङ्गे टेङ्गे घर चाहिँ यहाँ पर छ।
त्यो नेपालको झन्डा देख्नु भएन त।
अँ यहाँ पुलमा शीतल भइरहेछ नि त, आनन्द, घाम पनि लागेको छैन। कता छ हौ? आमामा हावा आयो, हावा आयो। ल नातिनी बस्नु। अँ लु टेङ्गेर टेङ्गेर नाच्नु लु।
देख्यो बेस नारायणी।
देखो सबैलाई देखो। ओइ पानी पो पर्छ कि क्या हो? ल साथीहरू, अब हामी चाहिँ घर जानुको लागि तयारी हुँदैछौँ। टेक्नोलोजिया टेक्नोलोजियाहरू। ल है साथीहरू, अँ हामी 5बाट आएको 4मा पिकनिक खानु। अब दिउँसो मध्याह्न भयो, टन्न अघाएपछि त निन्द्रा पो लागेर आयो। सामानहरू छोडेन होला नि। ल साथीहरू, मस्तसँगले अहिलेसम्म शीतल भइरहेको थियो, अब घाम चढ्नु थाल्यो फेरि हिँड्ने बेलामा। ल साथीहरू, गल्छ हौ नातिनी, हुँदैन हात। हौ त टिफिन ए टुम्लेट बोक न। अँ भाइको टुम्लेट बोक, भान्जा मामाको, मामाको टुम्लेट बोक, मामाको। डाब बनाएर चाहिँ बेच्छ अरे नि। अनि यस्तो घरमा कसरी बस्छ हौ, मऱ्यो हौ, बाहिरबाट हेर्दा पनि भित्रबाट हेर्दा पनि। ऊ बसिरहेको रहेछ त घरमा।
काकी बसिरहेछ।
अँ आधा यो घाम कति साह्रो लागेको। टेक्नोलोजिया टेक्नोलोजिया। यो चाहिँ अब दामी गाउँ निस्किन्छ क्या। यहाँ शीतल आउनु थालेको रहेछ है अब चाहिँ। काकीको झोलाभित्रै होला त्यो सबै। ल आमामा ल ल साथीहरू, यहाँ चाहिँ हाम्रो टिकटक चल्दैछ। यस्तो दामीको सालघारी छ कि आमामामामा दामी सिन क्या। हामी चाहिँ यताबाट आएको नि त, अनि कस्तो दामी देखिरहेको छ।
घरमा बस्नु भनेर नि दिदी।
अनि
अँ, केही भनेर नि।
यता चाहिँ हामी हिँड्दैछौँ।
बियर त ल्याएन अगाडिको मान्छे।
ल ल ल साथीहरू, साथीहरू, ल।
यो चाहिँ अलिकति खाने हुने।
ल, यहाँ चाहिँ हामी च्याउ खोज्न आउने मान्छेहरूसँग गफ गरेको साथीहरू।
लु, दिइहाल्नु नि त च्याउको।
यहाँ चाहिँ आउँछ होला अब दामी सालघारीहरू।
अन्त हो कि होइन? हजुर, अँ, हो कि होइन?
को हो? म त चिन्दै चिन्दिनँ त।
माइला दाइ थिएन हाम्रो घरमा।
ए।
ल नाना।
आयौँ अब गाइजहरू त लागे। एकजना गाइज चाहिँ बजार गयो तल तलै। साधक बाई आमै, ल ल ल ल, अन्तिममा त नमिठो हाँसिदियो त हौ। अनि बाई साथीहरू, हामी पनि घर आइसक्यो, आइपुग्यो। अनि आज चाहिँ हामी गएको थियौँ यसो नजिकै ड्राई पिकनिक खानको लागि गएको थियौँ। अनि फाइनली घर आइपुगिसक्यौँ। आइपुगेर पनि एकछिन रेस्ट गरेको। अनि त्यसपछिबाट आउँदा आउँदा बाटोमा पानीले भेटाएर साथीहरू। अनि आजको चाहिँ भ्लग हाम्रो दिदी बहिनीहरू यसो जेठानी दिदीहरूसँग ड्राई पिकनिक गएको थियौँ, अनि त्यही सम्बन्धी छ। I hope हजुरहरूलाई मनपर्छ होला। यदि हजुरहरूलाई मन परेमा लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न भने नबिर्सिनु होला। अनि आजको भिडियो चाहिँ म छिटै इन्ड गर्नु पऱ्यो। अनि है त, सधैँ ढिलो इन्ड गर्छु नि त, अनि आज चाहिँ छिटै इन्ड गर्नु पऱ्यो। अनि मेरो भिडियोलाई अन्तिमसम्म हेरेर पनि साथ दिनु होला, सपोर्ट गर्नु होला। जतिजना मेरो युट्युब च्यानलमा नयाँ जोडिनु भएको छ, हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सपोर्ट गर्न भने नबिर्सिनु होला भन्दै आजलाई चाहिँ भिडियो यति नै। भोलि फेरि हजुरहरूको सामुन्ने नयाँ भिडियो लिएर आउँछु भन्दै आजलाई चाहिँ यति नै साथीहरू। Thank you for watching. Love you my YouTube family. Bye bye साथीहरू, bye bye my YouTube family.